दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म चाहिँ ठ्याक्कै शर्दु खर्दु र यो निशानेको दोभानमा ठ्याक्कै आएको छु र यतापट्टि जुन यो शर्दु छ, यो शर्दु छ, यतापट्टि खर्दु छ, यसैको ठ्याक्कै दोभानमा आइपुगेको छु र आज यहाँनिर के काम हुँदैछ भन्ने जानकारी गराउनका लागि म यो अर्को भिडियो अपडेट लिएर आइसकेको छु। यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ जालीहरू, यो जालीहरू छन्। यो बनाइसकेको जालीहरू, यो जालीहरू चाहिँ केमा प्रयोग हुन्छन् भन्दाखेरि अहिले जुन यो यहाँ शर्दु हाइड्रोपावर जो चाहिँ पुनर्सञ्चालन गर्नका लागि भुपु इन्डियन आर्मीहरूको श्रमदान भइरहेको छ। यहाँनिर अहिले यहाँनिर गियबिङ यसरी यो वाल बनाउनका लागि यो प्रयोग गर्नका लागि बनाइएको छ र यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ काम धमाधम भइरहेको छ र के कस्तो काम भइरहेको छ म त्यो बारे जानकारी गराउनका लागि म फिल्डतिर जाँदैछु र फिल्डबाट यहाँहरूले प्रत्यक्ष रूपमा भइगरेका कामहरू म यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। सानो एउटा तिरपाल बनाइएको छ। यो तिरपालभित्र चाहिँ टेम्पोरेरी ओत लाग्नका लागि बनाइएको छ। यो भित्र के रहेछ ल, आहा ल, यो भित्र टेम्पोरेरी
च्याम हजुर, यो हाम्रो भुको क्याम्प हजुर।
क्याम्प सेल्टर बनाउनु भएको छ है। ल अहिले पानी हजुर।
खानुहोस् न हजुर।
ल अब हामी अगाडि जाँदैछौँ। यहाँ निरन्तर काम भइरहेको छ। यो दुईटा पाइप यहाँ देख्न सक्छौँ हामीले, दुईटा, यहाँ त दुईटा भन्दा पनि धेरैवटा पाइपहरू छन्। के हुँदैछ, कस्तो हुँदैछ? यो दुईटा, यहाँ एउटा सानो भएर तिनवटा रहेछ, अर्को यता पनि एउटा सानो रहेछ। अहिले यहाँ कन्टिन्यू काम भइरहेको छ। यहाँ त कुलो पो बन्दै रहेछ नि यता। ए यो पाइपलाई पाइप गर्नलाई
यो पाइप ल्याउनुको लागि पाइप यो लेभल नमिलेर के पाइपको।
ए लेभल हजुर, ए
अब आएर यहाँबाट अब तलतिर त होचो छ, यहाँ चाहिँ अल्गो भएकोले र पानी नजाने पाइपको लेभल चाहिँ ठ्याक्क मिलाउनु लागि यो अलिक गहिरो बनाएको।
हजुर, ए लेभलको लागि ए हजुर, ए ल काम भइरहेको छ नियमित रूपमा। यहाँ लेभल जो चाहिँ पानीको सतह अग्लोदेखि होचो भाग बग्छ भन्ने जुन यो यसको प्रकृति हुन्छ, प्राकृतिक नियम अनुसार, त्यस कारणले यहाँ यो भाग चाहिँ अलिक अग्लो भाग परेकोले यसलाई चाहिँ यो जमिनको सतह जुन चाहिँ अग्लोबाट होचोतर्फ जुन बग्ने प्रकृति अनुसार यहाँनिर बनाइँदैछ। यो जमिनको भागलाई मिलाइँदैछ। यहाँ निरन्तर काम भइरहेको छ। उहाँहरूको अहिले एकदमै सहज तरिकाले काम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ दुईवटा पाइप, ल हाम्रो काजीमान गुरुङ पनि हुनुहुन्छ है हाम्रो बाबा। ल गैँतीमा पर्नुभयो त आज। काजीमान गुरुङ सबैभन्दा हाम्रो ज्येष्ठ नागरिक श्रमदाता, ज्येष्ठ नागरिक श्रमदाता हाम्रो काजीमान गुरुङ पनि काम गर्दै हुनुहुन्छ। र अहिले जुन यो पाइप छ, यो पाइपलाई लेबलिङ गर्नका लागि यहाँ यो बाटो बनाएको। आहो
ए गयो गल्ला, कामै नलाग्ने भयो त्यो त।
पानी छिरेको होला। ल यसरी काम भइरहेको छ नियमित रूपमा। पारिपट्टि कस्तो मजाले खोला बगेको छ, यो खोला। ल अहिले हामी शर्दु र खर्दुको दोभानमा छौँ र यहाँ दाइ हुनुहुन्छ एकजना। यो सानो पाइप चाहिँ के को लागि नि फेरि यो?
होइन, यो सानो पनि हो र सानो र ठुलो गर्ने ठुलो दुईटा सानो दुईटा हो,
ए यो सानो पनि यो यसैमा इन्टरकनेक्सन दिनको लागि
त्यो पनि कनेक्सन हो। यो दुई सानो दुई हो होइन, ठुलो दुई हो।
हजुर।
अहिले चाहिँ हामीले अलिकति पानीको लागि गरेको मात्रै, नभए दुई
ए अहिले यो अहिले जुन लाउनु भएको छ नि, यो चाहिँ चेक गर्नको लागि
त्यो सफाइ गर्नु अलिक बस्छ नि त माटो, त्यसले गर्दा त्यसको लागि मात्र हो।
हजुर। ए
जाने चाहिँ दुई रो नै हो, सानो पनि ठुलो पनि दुई रो जाने।
ए भनेपछि जम्मा त यसमा त चारवटा चारवटा पाइप पो जाने रहेछ है।
चार 6 इन्चको ठुलो दुईवटा भइगयो, यो सानो 3 इन्चको हो।
ए 6 इन्च र 3 इन्च भनेपछि एकैचोटि तपाईँको यो किन तिनवटा चारवटा पाइप राख्ने अवस्था आयो?
हजुर। यस्तो छ, तलको त्यो जो मुखमा छ 12 इन्चे तपाईँको पाइप छ, त्यसलाई हिट गर्नुको लागि चाहिँ 18 या त 15 चाहिँदो रहेछ।
हजुर हजुर।
15ले पनि अलिक मुस्किल चल्ने होइन, 18ले चाहिँ फेरि त्यो फुल फोर्समा चल्छ अरे क्या।
ए
त्यो भएर चाहिँ अहिले हामीले 18को चाहिँ राखेको छौँ।
ए
18कोले चाहिँ 12कोलाई मजाले चल्छ भन्ने खालको अहिले भनौँ न हाम्रो तर्क सरले भनेर त्यो कारणले गर्दा चाहिँ हामीले राखेको।
ए हजुर।
त्यसको फोर्सले गर्दा चाहिँ 12को लागि चाहिँ फुल उसमा चाहिँ चल्छ भन्ने खालको चाहिँ।
ए ए प्राविधिक रूपले त्यस्तो कारण रहेछ, त्यस कारणले चाहिँ यहाँ यो अनुसार काम भइरहेछ होइन त?
हजुर,
ए ल, आज चाहिँ के के काम भयो, के के काम हुँदैछ?
आज हामीले काम भनेको यो ग्याबिन लगायौँ होइन, तपाईँको यो पाइप तानेर यो ल्याइयो, अनि तल यो तल जो भत्किएको छ त्यहाँ पनि बनायौँ होइन।
हजुर। हजुर हजुर।
अनि यो अहिले खन्दैछौँ, बिचमा अलिकति पानीले डिस्टर्ब भयो।
हजुर
अनि अर्को कुरो तल हाइड्रो प्रोजेक्ट थियो जहाँ बन्दैछ त्यहाँ पनि इलेक्ट्रिकको कामहरू भयो होइन।
हजुर
अनि त्यो जति पनि मैला पानी थियो त्यसलाई पनि हामीले सबै बगाइदियौँ।
हजुर हजुर।
अनि आज निकै काम भयो, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ, कन्टिन्यू नै हो, हाम्रो कन्टिन्यू हो, ब्रेक हुँदैन।
ए हजुर, कन्टिन्यू चलिरहेछ होइन त? ए हजुर।
अब जब पानी भोलि चाहिँ एउटा पाइप चाहिँ हामी भोलि छोड्दैछौँ पानी,
ए एउटा पाइप चाहिँ तलसम्मै पानी, ट्रायलको लागि होला।
एउटा तलसम्मै छोड्दैछौँ। ट्रायल भन्दा पनि त्यो पल्लोमा मुख बनाएको छौँ होइन, सानो सानो दुलो दुलो, त्यो चाहिँ के गरेर छोड्ने भने जति पनि तल मैला पानी छ त्यो यो भनौँ न पावर हाउसभित्र त्यहाँको सबै मैला बगाउनको लागि भोलि एक्लो छोड्छौँ होइन।
हजुर।
अनि पर्सि अनि पर्सि चाहिँ पुरो फाइनली चल्ने नै छोड्छौँ, यो हप्तामा छोडिसक्छौँ होइन।
ए हजुर। ए भनेपछि तल जुन पावर हाउसमा टर्बाइन जोडिएको छ, टर्बाइनको पनि केही मर्मत सम्भार गर्नुपर्ने छ भन्ने कुरा सुनेको थिएँ। त्यही मर्मत गरिसकेपछि पूर्ण रूपमा सञ्चालन गर्ने तयारीमा।
तयारीमा यो चाहिँ जति पनि त्यहाँ मैलाहरू छ त्यो पोहोरको त्यो पाइपहरूमा जमेको त्यसले भोलि छोडिदिने होइन।
हजुर।
तलको जो घुम्ने पेटी हुन्छ त्यसको त्यो पेटी आज खुल्ला गर्दैछौँ र अरू जो मर्मत गर्ने इलेक्ट्रिकवालाले गर्दैछ, आज पनि गर्दैछ। उसले भोलि बेलुकासम्म सक्यो भने हामी पर्सि चाहिँ फुल फाइनलै छोड्न सक्छौँ। पर्सिदेखि
ए पर्सिको दिन चाहिँ मजाले सञ्चालन नै गर्ने हिसाबले तयारी गर्दै।
सकिन्छ हिसाब छ। तर अब त्यो इलेक्ट्रिकको भाइ चाहिँ भोलिसम्म सक्छ सक्दैन, सक्यो भने त हामी पर्सिसम्म फाइनल छोड्छौँ।
ए
भोलि चाहिँ एक्लो चाहिँ छोड्छौँ, भोलि सफाइको लागि चाहिँ छोड्छौँ भोलि।
ए ए अहिले यो जुन ग्याबिङ हाल्नु भएको छ यो खास के को लागि यसरी?
यो चाहिँ यसो छ, अब यता यो हामीले यसरी छेकेर चाहिँ यो पानी छेकेर चाहिँ यहाँ अब यो चारवटै पाइप यहाँ लाग्छ, चारवटा पाइप लाग्छ।
हजुर। ए
अब 3 रोको छ, अझै एउटा ग्याबिङ तल पनि लाउँछु होइन, त्यसलाई सपोर्टको लागि हो।
ए
यो उता पानी लाने पाइप जोडेर यहाँ यो हामीले पाइप यो लगाएको छौँ, यो सानो त्यहीँ हुन्छ हाम्रो मुख चाहिँ, यो सबै पाइप 3 फुटको त्यहाँबाट चाहिँ हामी फेरि लाउँछौँ।
हजुर हजुर। ए
अनि अझै जाली लाग्ने काम अझै छ, यसको माथि नै यस्तो यस्तो आउँछ, तल पनि आउँछ, तल पनि थुप्रो ठाउँ छ जाली लाउने चाहिँ। तर अब पानी चाहिँ छोडिराख्ने, जाली लाउने त ग्याबिङ लाउने काम त धेरै नै छ।
ए हजुर। ए ए
र मेन पानी छोड्ने काम चाहिँ सायद पर्सिसम्म हामी गर्छौँ कि भन्ने आश छ।
ए ए यो जानु।
अब त्यो भाइले सक्यो भने हामी सक्छौँ
ए भनेपछि यो अहिले ग्याबिङ छ, यो चाहिँ पाइपको सपोर्टको लागि।
सपोर्टको लागि, पाइपको चारवटा पाइपलाई सपोर्टको लागि।
ए ल, ए सपोर्टको लागि। ए ल, हस्, धन्यवाद यहाँलाई। ल, अब यहाँ निरन्तर रूपमा काम गरिरहनु भएको छ। अहिले जुन म यहाँले देखाइरहेको छु, अझै पनि यो यहाँ एउटा टिम काम गर्दै हुनुहुन्छ, अझै योभन्दा अगाडि पनि काम भइरहेको छ। म अगाडितर्फ जाँदैछु र अगाडि के के काम हुँदैछ, के के काम जारी रहेको छ त्यो बारे पनि म यहाँलाई जानकारी गराउनका लागि म अगाडि जाँदैछु। ल, यहाँनिर यता पनि अझै यो लेभलको लागि खन्ने काम भइरहेको छ। पानी अग्लो भूभागबाट होचोतर्फ बग्ने जुन प्रकृति अनुसार यसको लेभल जमिनको सतह नमिलेको कारणले अहिले मिलाउनका लागि काम निरन्तर भइरहेको छ। एकदमै तीव्र गतिमा यो काम भइरहेको छ।
यता हो, यता यता यता, मेन पावर यता हो।
भारतीय गोर्खा भूपू हुनुहुन्छ उहाँहरूको टिमले अहिले धरानमा दोस्रो चोटि बनेको ऐतिहासिक शर्दु हाइड्रो पावरलाई पुनर्सञ्चालन गर्नका लागि अहिले यो टिम चाहिँ लागि परिरहेका छन्।
कहाँबाट लानुपर्छ यो? यही टेपबाट लानुपर्छ।
अहिले पाइपको त्यो सतह मिलाउनका लागि अहिले काम चाहिँ निरन्तर भइरहेको छ। अझै पनि उहाँहरूको टिम सक्रिय रूपमा लागि परिरहनु भएको छ। ए ल आयो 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 पानी आयो। ए ल
छैन पानी। मर्यो मर्यो।
ए यो ट्रायलको लागि
टाढ्नु भन्नुहोस् त थुतुन।
अलि आयो आयो आयो। त्यसरी सानो पाइपबाट उहाँले ट्रायल गर्दै ट्राई गर्दै गर्दै उहाँ चाहिँ ल्याउँदै हुनुहुन्छ अहिले।
त्यो बेल्चा पास गर्नु त साहबहरू यता। बेल्चा चाहियो, बेल्चा।
अहिले यो अलग्गै टिम जो चाहिँ भारतीय गोर्खा भुपु सेनाहरूको काम भइरहेको छ निरन्तर रूपमा। दैनिक नै उहाँहरूको श्रमदान हुन्छ। आज चाहिँ धेरै काम गर्नुभएको छ उहाँहरूले। अझ क्याबिङको काम सकेर अहिले यो पाइपलाई विस्तार सँगसँगै पाइपको जुन जमिनको सतहलाई मिलाउनका लागि काम चाहिँ गरिरहनु भएको छ।
भान्साको कुन मिडिया?
यो पनि तरिका हो नि त। ल ल गुटुङ टुङ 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 आयो।
त्यता त डाउनै छ हौ साबहरू अलिक
यो अहिले शर्दु र खर्दुको पानी हो। यो शर्दु र खर्दुको पानीलाई फेरि पनि जलविद्युत आयोजना जुन चाहिँ नमुनाको रूपमा चाहिँ सञ्चालन गरिएको थियो पहिला, त्यसैले पुनर्सञ्चालन गर्नका लागि अहिले जुन यो भारतीय एक्स आर्मीहरूको सङ्गठनले अहिले यो बनाउँदै हुनुहुन्छ। ल गुटुङ टुङ टुङ पानी आयो।
होइन, त्यो त पर्दैन यहाँ के गर्नु?
नयाँ टी सर्ट यो चाहिँ ग्रिन कलरमा अर्को सम्पर्क रेभोल्युसन टिम साउथ कोरियाबाट प्राप्त भएको रहेछ, जसमा अझ यो ग्रिन टी सर्टमा अलग्गै नारा लेखेको छ, नेताले हाँस्ने छुट छैन जबसम्म देश रोइरहन्छ भनेर हामी देख्न सक्छौँ। अहिले ग्रिन टी सर्ट ल यो अहिले हेर्दाखेरि चाहिँ यसको जुन लेभलको काम सकिसकेको छ। ल हेर्नुहोस् मजाले यहाँबाट पानी बग्दैछ कस्तो दामी तरिकाले। अहिले यो
तिनजना छ अब भदि 18 चाहिँ पावर फ्रिक्वेन्सी काम चल्ने चलायो भने त झन् जति निकाल्ने त्यति
निरन्तर रूपमा काम भइरहेको छ उहाँहरूको। अब हामी अलिकति म अगाडि जान चाहन्छु र यहाँ उहाँहरूको लागि टेम्पोरेरी सेल्टर बनाउनु भएको छ। पानी पर्दाखेरि ओत लाग्नका लागि यो ठाउँ बनाउनु भएको छ उहाँहरूले मजाले है। अब म पावर हाउसमा जानेछु र पावर हाउसबाट के के काम हुँदैछ त्यो बारे पनि यहाँले जाने। यो शर्दु हाइड्रो पावर लेखिएको छ। यहीँ अहिले जुन यो हाइड्रो पावरमा यही हाइड्रो पावरलाई पुनर्सञ्चालन गर्नका लागि भनेर जुन एक्स इन्डियन आर्मीहरूको श्रमदान भइरहेको छ, जहाँ कि यो पुनर्सञ्चालन गर्नका लागि भनेर उहाँहरूको दैनिक श्रमदान भइरहेको छ। र यो स्थानीय सरकारको परिकल्पनामा यो निर्माण भएको। र म अगाडिपट्टि थोरै देखाउन चाहन्छु। र यो हाम्रो पावर हाउस हो। यो पावर हाउस चाहिँ लेखेको छ शर्दु हाइड्रो पावर श्रमदानबाट निर्मित भनेको छ। 2080, यो चाहिँ 80 सालमा स्थापना भएको हो। यो चाहिँ शर्दु हाइड्रो पावर, यो चाहिँ डोनेसनबाटै भयो, made from donation of labour भनेर लेखाएको छ। यसको भिजन चाहिँ मिस्टर हर्कराज राई भनेर लेखाएको छ, mayor Dharan sub metropolitan city भनेर हामी देख्न सक्छौँ। यो पावर हाउस हो र यही पावर हाउसबाट विद्युत उत्पादन हुन्छ। यो नमुना विद्युत उत्पादन हो। र यसको सम्पूर्ण शिला चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ सबै कुरा लेखिएको छ। शर्दु हाइड्रो पावर प्रोजेक्ट श्रमदानबाट निर्मित भनेर लेखाएको छ। सम्पन्न 2080, संस्कृति पार्क धरान 20, योजनाकार हर्कराज साम्पाङ राई भनेर लेखाएको छ। सबै यहाँ छ, उहाँको को को के के छ भनेर सबै कुरा यहाँ यो शिलामा लेखिएको छ। र यही शर्दु हाइड्रो पावरलाई पुनर्सञ्चालन गर्नका लागि श्रम भइरहेको छ भने यो शर्दु खोला हो। अगाडिपट्टि यो पुल सर्दुको पक्की पुल रहेको छ र यो पक्की पुलदेखि ठ्याक्कै नजिकै म यहाँ देखाउन चाहन्छु यो शर्दु हाइड्रो पावर हो। र यो शर्दु हाइड्रो पावरलाई पुनर्सञ्चालन गर्नका लागि श्रमदान अभियान भइरहेको छ, जो चाहिँ इन्डियाको एक्स आर्मीहरूको, जुन मैले अघिल्लो भिडियोमा सम्प्रेषण गरिसकेको छु। र यो पुनर्सञ्चालन गरे पछि अहिले यहाँको जति पनि तल छ टहराहरू, उपभोक्ताहरूको मुख्य उपभोक्ताहरू पनि उहाँहरू नै रहनेछ भने यसको वरिपरि बत्ती बाल्नका लागि प्रयोग गरिनेछ भन्ने कुराहरू रहेको छ। र यो अहिले पुल छ, यो पुलमा पनि यसको सदुपयोग हुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले यो शर्दु हाइड्रो पावरको फेरि पनि म श्रमदान मार्फत निर्माण हुँदै गरेको, पुनर्निर्माण हुँदै गरेको भिडियो सम्प्रेषण।